यी कुलाङ्गार, यी त भन्छु गधा र गधामा पनि नभएको बुद्धि यिनमा रहेछ पो त। अब चाहिँ हाम्रो पार्लियामेन्ट छँदै छैन, त्यो पार्लियामेन्टमा जति चिच्याए पनि कसले पत्याउने? कस्तो बुद्धि नभएको सरकार रहेछ भनेदेखि यसै गरी लोकतन्त्र बच्छ। सारा मुलुकले चाहिँ भनेको कुलमानमाथि अन्याय भयो, अत्याचार भयो, दासानुदास हनुमान दास बनाउनु खोजे। कुलमानले देशलाई अन्ध्यारोबाट उज्यालोमा लग्यो, ओलीले उज्यालोबाट अन्ध्यारोमा ढकेलेको छ छैन मलाई भन्नु चाहन्छु। बेकुफ भेडाहरू होइनन्, त्यो च्याउ च्याउ म्याउ मात्रै हो। धोकेबाज प्रचण्ड घर घरबाट चाहिँ यिनको विरोध सुरु भइसकेको थियो। बालनमाथि ठोक, त्यही न भने त्यो कुन शैली हो त्यो लोकतान्त्रिक पार्लियामेन्ट सिस्टम डेमोक्रेसी नेपाललाई सुहाउँदै सुहाएन। ज्ञानेन्द्रलाई कम्प्लिट जी हजुरी चाहिन्छ, बालन अगाडि डोजर पछाडि भने पनि हामी भने पनि सरकारले साँच्चै गलत गर्यो कि यो कि त भन्नै पर्दैन। मिडिया पनि सरकारले जे बोल्यो त्यही मिडिया, बन्दुक यिनको हातमा खाऊ लाउ बाबु हामीलाई ठोक भनेर दिया कसले? मूल घटक त ऊ हो नि, कङ्ग्रेस हो नि त। तैपनि राप्रपाले अहिले त्यो बन्दुक तेर्साउन मिल्छ। यिनीहरूको भित्री त कम्युनिजममै हो। आज हेर्दाखेरि जता मलको उतै ढल्को, राजाले के चाहन्छ उनी कस्तो चाहिँ हिसाबले आउनु चाहन्छ त्यो पो आयो। ज्ञानेन्द्र आफ्नै सल्लाहकार हो।
रविको अभिव्यक्तिले सङ्केत गर्दैन रेभोल्युसन भन्दाखेरि।
कहिले रेभोल्युसन रविले? यी त भन्छु गधा र गधामा पनि नभएको बुद्धि यिनमा रहेछ पो त। माने म भन्छु यिनलाई गधासँग कम्पेयर गर्नु भनेदेखि बरु गधालाई पनि माफी माग्नुपर्छ आजको दिनमा। माने कस्तो कस्तो बुद्धि हो यो। 3 महिना बाँकी भएको कुलमानलाई हटाउने कस्तो बुद्धि, के यिनको के मनमा आएर गरेको मलाई भन्नु। कारण के? इमर्जेन्सी थियो, मुलुकमाथि आक्रमण थियो, बिजुलीको हाहाकार मचेको थियो, के भएको थियो? कहीँ पनि के भएको छैन। त किन 3 महिनामा रोक्न नसके? कारण के? किनभने कसैलाई हतार हतारमा या त भ्रष्टाचारबाट पैसा कमाउनु छ या हतार कसै नि त्यहाँ चाहिँ आफ्नो मान्छेलाई पदमा हाल्नु छ, त्यति मात्रै हो।
अब कारण सरकारले देखाएका कारणहरू हेर्ने हो भने भ्रष्टाचार भयो रे, सरकारको निर्देशनहरू पालना गरेन रे, यही 22 अर्ब पैसा उठाउने प्रक्रियालाई उसले राम्रोसँग अगाडि बढाएन रे लगाएका लालछनाहरू।
तब
कुलमान अदालत जाने तयारीमा छन् भन्ने त सङ्केत आइसकेको छ सूचना अनुसार।
ऊ जानैपर्छ। कुलमान अहिले सडकमा उत्रिनु हुँदैन, नभए त्यो फेरि अर्को चार्ज लाउँछन्। उसले अदालतमै जानुपर्छ, उसले त्यति सीमित बस्नुपर्छ। अरू त बाँकी जनताले गर्छ, जनजातिहरूले गर्छन्, यो उपेक्षित जनताहरूले गर्छ। अब किनभने यो त आक्रमण डाइरेक्टली उपेक्षित जनता, जनजाति, निरीह प्राणीमाथिको यो प्रहार भएको हुनाले
एउटा सफल कर्मचारीमाथिको प्रहार पनि त हो नि, कर्मचारी तन्त्रले पनि त के सिक्ने?
आमै त्यति राम्रो काम गर्ने कर्मचारीमाथि यस्तो गर्छन् भनेदेखि त यिनीहरूले चाहिँ नि माने सबैलाई दासानुदास हनुमान दास बनाउनु खोजे। खुट्टा चाट मेरो, खुट्टा चाट तिम्रो जे पनि गर्छु, खुट्टा नचाट तिमीलाई चाहिँ हामी चाहिँ बर्खास्त गर्छु। अब हेर्नुहोस्, कुलमानले यति गर्यो, यति माने यस्तो राम्रो काम गरेको त सायद आज कुनै सचिव, कुनै मन्त्री, कुनै मन्त्रीले पनि देखाउन सक्दैन। ओलीले राम्रो काम के राम्रो काम गरे म बताउँछु। ओलीजीको आज प्रधानमन्त्री कुरा गर्नु, कुलमानसँग कम्पेयर गरौँ। कुलमानले देशलाई अन्ध्यारोबाट उज्यालोमा लग्यो, ओलीले उज्यालोबाट अन्ध्यारोमा ढकेलेको छ छैन मलाई भन्नुहोस्। आज हाम्रो लोकतन्त्र धरापमा पारेको छ। यिन ओलीकै कारण वान अफ the यी तीन टाउके मध्येमा ओली प्रचण्ड देउवा टाउके मध्येमा चाहिँ नि यी नै कारण हुन् आज राजा उठ्यो। फेरि राजा अहिले उठ्ने थिएन, यिनले तिनटैले सारा जगत चलाए। यो बैसठीदेखि तिनीले सारा राज्य क्याप्चर गरे, कहिले उ र ऊ, कहिले उ र होइन। तिनले राम्रो शासन दिए भए, तिमीले जनताको समृद्धिमा हेल्प गराए भए, सुखी जनता पारे भए कसले राजालाई वास्ता गर्थ्यो? कोही गर्थ्यो? नागरिक खै
जनताले सुख शान्ति समृद्धि पाएको भए त डाक्टर साहब अझै राजाको पनि कुरा छोडिदिउँ कि यहाँ बालेन को हो र रवि लामिछाने को हो भन्ने नामो निशान हुन्थेन होला।
के पनि हुन्थेन। भनेदेखि यतिसम्म कुकृति गरेर यिनीहरूले चाहिँ आज यिनकै कारणबाट लोकतन्त्र जाँदैछ, यिनकै कारण अब एकपल्ट गणतन्त्र नै जाने हो कि भन्ने आइसक्यो। भनेदेखि अझ पनि त्यही नचाहिने काम गर्दै हिँड्ने, कहीँ त आँखा खोल्न पर्यो, मैले गल्ती गरेँ भन्न त पर्यो, अनि आफूले ब्रेक लगाउनु पर्यो होइन। यहाँ त के रहेछ भनेदेखि चोरले पैसा चोर्दाखेरि चाहिँ नि उसलाई अलिक डर हुन्छ, दोस्रोमा पनि ए त्यो त बानी परिसकेपछि जति चोरे पनि मतलबै छैन। यहाँ त्यही भयो, गर्दै गएपछि हामीलाई कहिले 84सम्म कङ्ग्रेस हामी देउवा हामी मिलेका छौँ, ओली मिलेका छौँ, कसले हामीलाई छुन्छ त्यो एङ्गल पऱ्यो। भनेदेखि यसमा दोषी कङ्ग्रेस कम्प्लिट दोषी छ, ऊ ठुलो घटक उही हो, उसले ओलीलाई चेक गर्नु पर्थ्यो। र मन्त्री उसैको, यो कुलमान केसमा त ऊर्जा मन्त्री उसैको मान्छे हो भन्दाखेरि चाहिँ नि आज देउवा कम्प्लिटली दोषी। आज एउटा बरु ओली कम दोषी होलान्, देउवा कुलमान केसमा देउवा नै दोषी। र आजको देशको परिस्थिति उज्यालोबाट अँध्यारो त्यो ढकेल्नेमा देउवा प्रचण्ड ओली बराबर हिस्सामा चाहिँ नि भोका पेटका यिनीहरू लोभी र लालची यिनीहरू, पापी भ्रष्टाचारीहरू यिनीहरू। अब हामी त्यो भन्नै पर्यो, उपाय नै छैन।
डाक्टर साहब, मैले अलिकति भिन्न दृष्टिकोणबाट हेरौँ यसैलाई। संसदमा रासोपाले पनि रडाको मचाउने, माओवादीले पनि रडाको मचाउने, राप्रपाले पनि रडाको मचाउने, समग्रमा भन्ने हो भने प्रतिपक्षी दलहरूले कुलमान घिसिङ नाम गरेको एउटा बन्दुक लिएर, मैले अलिकति फरक दृष्टिले हेर्न खोजेँ, कुलमान घिसिङ भन्ने नाम गरेको एउटा बन्दुक लिएर सत्ता सञ्चालन गरिरहेका काङ्ग्रेस एमालेमाथि प्रहार गर्न खोज्दैछन् भन्न मिल्छ?
चलाएको छ।
किनकि उनीहरूसँग म यो आरोप मैले लगाउँदा त फेरि पुष्टि पनि गर्नुपर्ने होला। मैले पनि तीन तीन पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्र भन्नेका अध्यक्ष हुन्। उनले 3 पटक प्रधानमन्त्री बन्दाखेरि देशलाई के दिए भनेर अहिलेसम्म फेरिस्त दिन सकेका छैनन्। उनले देशको पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकालीसम्म हिँडेर एउटै रटान लगाइरहेका छन्, सरकारले भ्रष्टाचारी जोगायो, यो सरकार खतम भयो, यो सरकार काम छैन, राम्रो काम गर्ने कुलमान घिसिङलाई निकाल्यो। प्रचण्डले गरेको उपलब्धि भनेको त्यही एउटा कुलमान घिसिङको नियुक्ति मात्रै हो, बाँकी अरू निजामती कर्मचारीहरू कोही योग्य नियुक्ति गर्न सकेनन्। एउटा गम्भीर प्रश्न। अब कर्मचारी छोडिदिउँ, उनले गतिलो काम गर्न सके कि सकेनन्, उनी एउटा कर्मचारीले गरेको, उसले आफ्नो पदीय जिम्मेवारीमा बसेर निभाएको भूमिका, जिम्मेवारपूर्ण तरिकाले निभाएको भूमिकालाई त्यसको जस खाने बाटो बनाइरहेका छन् प्रचण्ड भनेर भन्न मिल्ला सायद। अब जाउँ रासोपामा। अब रासोपाको चरित्र हेर्ने हो भने रवि लामिछाने अदालत टु अदालत धाउनु परेको प्रतिशोधको बदला कसरी लिने भन्ने ध्यानमा रासोपा थियो। अलिकति फरक दृष्टिकोणले हेर्दा ध्यानमा रासोपा थियो। राजावादी आन्दोलनमा गएर मिल्छौँ भन्नलाई अलिकति नैतिकताले दिएको थिएन। अब यो कुलमान भन्ने हतियारलाई राखेर संसदमा बसेर पड्काउनुपर्छ भनेर रासोपा र माओवादी लागेका छन्। राप्रपाको त आफ्नो राजावादी एजेन्डा छँदैछ भन्न मिल्दैन।
हेर्नुहोस्, अब यसलाई त जुन भन्नुभएको छ नि, भन्न मिल्छ तर त्यसलाई विभिन्न दृष्टिकोणले फेरि त्यसलाई पनि खेलाउनुपर्छ। नम्बर 1, तपाईँले भन्नुभयो कुलमान घिसिङ रूपी बन्दुकले यिनीहरू अगाडि तेर्साए। तेर्साउनु कसले दियो? बन्दुक यिनको हातमा खाऊ लौ बाबु हामीलाई ठोक भनेर दिए कसले? आज 3 महिना बाँकी भयो कुलमानलाई भने ती भने यतिवटा प्रश्न गर्ने त्यो पनि छोडौँ, तर भएको त्यो सबै छोडौँ, उनलाई चाहिँ त्यो प्रश्न छोडेको, उनलाई स्पष्टीकरण मागेको सबै छोडौँ।
सरकारले 10वटा बुँदासहितको पत्रले
3 महिना बाँकी थियो, के इमर्जेन्सी परेको थियो? यसो हतियार चाहिँ नि लौ बाबु हामीलाई ठोक भनेर बन्दुक यिनको हातमा बुझाउने को त? यी बेकुफ भेडाहरू होइनन्, ओलीको र ओलीको सरकार र देउवाको चाहिँ कोटेरी होइनन्। अरू गगन थापा, विश्वप्रकाश, शेखर विरोध गरिरहेछन्, त्यो च्याउ च्याउ म्याउ म्याउ मात्रै हो, त्यो पनि बिरालोले म्याउ म्याउ गरेको जस्तो मात्रै रहेछ, अरू केही रहन्छ। किनभने बोल्दा रहेछन्, स्ट्याटस बेच्दा रहेछन्, यो गरे त्यो गरे, तर रियल जेन्युन चाहिँ नि कङ्ग्रेसभित्र बसेर गभर्मेन्ट सत्ता रहेछ। र म सुन्छु गगन थापा त त्यो सरकार चलाउने संयन्त्रमा छ अरे, सरकार चलाउने संयन्त्र बनाएर छ नि, त्यसमा माओवादी माने कङ्ग्रेसमा रहेछ, एमालेको रहेछ, कसरी सरकार चलाउनु भनेर गगन थापा त्यहाँ छन् रे। उनी त्यहाँभित्र बसेर चाहिँ यो गलत भयो तुरुन्त फर्का भन्न सक्थे, मूल घटक त ऊ हो नि, कङ्ग्रेस हो नि त भने त भनेको छैन। भनेदेखि यिनीहरूको चाहिँ बुद्धि रहन्छ र यिनीहरू चाहिँ बन्दुक दिएका हुन्, नम्बर 1। अब त एक एक नेता कुरा गर्नुभयो, प्रचण्डको आज कसले पत्याउँछ प्रचण्डलाई? प्रचण्डको धोकेबाज अहिले मुलुकमा धोकेबाज नम्बर 2 मा छन्, पहिले नम्बर 1 मा थिए, पछि ओलीले मात गरिदियो, ओलीले लास्ट आफ्नो सरकारमा जाने काण्डमा ओलीले प्रचण्डलाई मात गर्यो, भनेपछि ओली नम्बर 1, प्रचण्ड नम्बर 2। पहिले प्रचण्ड नम्बर 1 मा थिए, सर्वश्रेष्ठ धोकेबाजमा, भनेपछि धोकेबाज प्रचण्ड केही गरेन मुलुकको लागि, जनमुक्ति सेना पैसा लुट्यो, कतिवटा ठाउँको पैसा लुट्यो, अब सेरा दरबारको सुन्दैछौँ भने कहाँ कहाँ यसले लुटेन भनेपछि त्यो मान्छे अहिले चाहिँ अब एकदम म चोखो छु भने चाहिँ बन्दुक तेर्साउने नम्बर राष्ट्रवादी नम्बर 1।
भयङ्कर राष्ट्रवादी।
नम्बर 2 रवि लामिछाने। रवि लामिछानेको पार्टीको मूल र रवि लामिछानेकै मूल के चाहिँ नि क्रान्ति लिएर आएको थियो जो इलेक्सनमा आउँदाखेरि भ्रष्टाचारीको म एकदमै विरोध, यो बुढाहरूलाई चाहिँ सबैलाई हामी ठडाउँछौँ भनेको होइन, आखिर आफै चाहिँ दलदलमा फस्छ, आफै यत्रो भ्रष्टाचारीमा मुसियो, त्यो कुरा अर्कै भयो। सो उसले पनि के बोल्ने हो, प्रतिशोध उसले गर्छ कि उसलाई दुःख दिएका छन्, उसले पनि गर्छन्। नम्बर 2। अब हामी आउँछौँ, अब नेक्स्ट आयो हाम्रो लिङ्गदेनको पार्टी। लिङ्गदेनको पार्टी चाहिँ अब राष्ट्र राजावादी हो, यो त्यो त थाहा छ मलाई, तर अहिलेको चाहिँ यो जुन लहर छ नि त्यो राप्रपाले क्रिएट गरेर होइन, यो लहर क्रिएट भयो दुर्गा प्रसाईले।
किन भनेदेखि उनले त्यो बेलामा राजाको फोहोर भनेर व्रत गर्ने सुरु गरे मिटर ब्याजीबाट, पीडित जनताको लागि बोले।
उनको अहिले पनि एजेन्डा छ। उनी नवराज सुवेदीहरूलाई अगाडि राखेर भन्दैछन् यदि तपाईँहरू राजा लिएर आएर राजगद्दीमा राख्यो भने त्यही दिनै यो 20 लाखसम्मको ऋण मिना हुनुपर्छ, त्यो निर्णय हुनुपर्छ, त्यहाँ मलाई केही पनि चाहिँदैन, खप्तडमा गएर बस्ने हो भन्दैछन् नि त।
त्यसैले सुन्नु, त्यसैले यो लहर चलेको न त राजाको कारण हो न त यिनको। राजामाथि मान्छेको समर्थन आउँदै थियो, किनभने यिनले जति जति कुकर्म गर्दै गए, देशलाई डुबाउँदै गए, ऋणमा डुबाउँदै गए, हाम्रो अन्तर्राष्ट्रिय उसमा पनि हाम्रो इज्जत खत्तम पार्दै गए, युवाहरूलाई पलायन गराउँदै गए, यिनको इज्जत खत्तम हुँदै गयो, घर घरबाट चाहिँ यिनको विरोध सुरु भइसकेको थियो। तर कसैले पनि बाहिर चाहिँ डाइरेक्ट सडकमा उत्रेको थिएन। तर एउटा व्यक्ति निस्क्यो जसले चाहिँ नि हो कहिले उटपटाङ बोल्छ पनि, व्रत पनि बोल्छ, तर दुःखीहरूको लागि बोलिदियो।
एजेन्डा शैली।
न पहिले त अब सुगर उखु किसानको पनि थियो कुरा, मलको पनि कुरा थियो, त यसले एजेन्डा लिकन मिटर ब्याज आफू पनि पीडित भएको हुनाले बोलिदियो। व्रत बोल्दा बोल्दा ब्याङ्कले ब्याजै नतिर पनि भन्न थाल्यो, त्यो पनि कुरा हो, तर उसले लियो। त्यो पीडितहरूको कुरा गर्यो, जनताको ग्राउन्ड वर्क, ग्राउन्ड लेभलको कुरा गरेपछि त्यो, अनि त्यसमा उसले राजाको नाम लिदियो, राजा हालिदियो। सो राजा त्यो लोहरमा राजा राज संस्थाको त्यो लोहर बगेको हो, पीडितको जगमा राज संस्थाको लोहर बगेको थियो, नदीको बेसमा त्यो पीडितको चाहिँ नि पक्षमा जुन दुर्गा प्रसादले मुद्दा ल्याए त्यस सतहमा चाहिँ गएर राज संस्था बग्यो। किनभने त्यो राज संस्था बगेको पनि यिनको विरोध हो। त्यो राज संस्था पानी जुन आयो नि, त्यो ग्लेसियर मेल्ट भएको ग्लेसियर यिनीहरू नै हुन्। फेरि त्यो ग्लेसियर जुन गयो, यिनीहरूले त्यो भ्रष्टाचारको तातो रापले तिनको ग्लेसियर मेल्ट भइदियो, त्यो पानी आउँदाखेरि राज संस्था त्यसमा बगेर आयो। सी त्यस्तो भएको गर्दाखेरि दुर्गा प्रसाद त्यो फेरि राप्रपाले पनि धेरै क्रेडिट लिनु मिल्दैन। राप्रपा एउटा खालि हो, उसले सधैँ बोल्थ्यो। अब अघिल्लो राप्रपाले त अब राजाको विरोधै गरे, कमल थापा निस्केको, फेरि च्याउ च्याउ गरेर फर्किँदैछन् भनेदेखि राप्रपाले पनि केही खासै गरेर भन्नु मिल्दैन। तैपनि राप्रपाले अहिले त्यो बन्दुक तेर्साउन मिल्छ, प्रेम सुवालले तर्साउन मिल्छ। नम्बर 1 त्यहाँ अपोजिसन कोही छ त्यो संसदमा आज भने जेन्युनली जनताको कुरा गर्ने प्रेम सुवाल। त यो इस्युमा चाहिँ के बोलेको छ मलाई थाहा छैन, तर त्यो कम्युनिस्ट आन्दोलनको सबभन्दा सही कुरा गर्ने अहिले मैले देखेँ, जेन्युनली कुरा ठिकसँग गर्ने, राष्ट्रलाई हेरेर हितको कुरा, कम्युनिस्ट मात्रै होइन कि कम्युनिस्ट त हुन् उनीहरू, तर कम्युनिस्ट भए तापनि राष्ट्रको जनता हित लिएर बोल्ने चाहिँ नि नारायणमा बिजुक्छेको ग्रुपमा थियो, त्यो भने प्रेम सुवाल। आज यति वर्षमा त्यो हाम्रो पार्लियामेन्टमा अपोजिसन भन्यो भने जेन्युनली सधैँको लागि प्रेम सुवाल, कहिले कहिले चित्रबहादुर केसी, यही हो दुईवटा। राप्रपा पनि होइन, यिनीहरू पनि होइन, किन यी पनि सरकारमा टुटुटु गएका छन्, तर नारायणमा बिजुक्छे र चित्रबहादुर केसी कहिले पनि गएन, उनीहरू त्यहाँ बसे भने मतलब। त्यसैले अहिले अपोजिसन यहाँ छँदै छैन। जेन्युनली जनताको लागि अपोजिसन, आफ्नो दुनुस भने अपोजिसन छन्, अपोजिसन हाम्रो पार्टीमा छँदै छैन। ओली र ओली अपोजिसनमा बस्यो, भित्रभित्र साँठगाँठ चाहिँ कङ्ग्रेस र माओवादी गर्यो। देउवा अपोजिसनमा बस्यो, ओलीसँग साँठगाँठ मिलाउँदै गयो। मैले त्यो बेलामा भनेको थिएँ, जब देउवा अपोजिसनमा थियो, ओली र प्रचण्डको सरकार थियो, मैले पनि ओलीको पकेटमा देउवा छ भनिदिएको थिएँ। मैले त्यो बेला मैले भनेको थिएँ, पकेटमै छ भनेको थिएँ मैले, किनभने रेलको कुरा आएको थियो, त्यो रेलको त्यो पूर्व पश्चिम रेलको त्यो जग्गा किनबेच चाहिँ त्यसमा भ्रष्टाचारमा कङ्ग्रेसले टुर्लुमा मुसिएका थिए ओलीको पार्टी सँगसँगै। त्यहाँपछि त्यो रोकियो। तर त्यो बेला मैले भने देउवा ओलीको पकेटमा छ भनेको थिएँ मैले। त्यसपछि अहिले म भन्छ मलाई त्यो पार्लियामेन्टमा जति चिच्याए पनि त्यो कसले पत्याउने, कसले? रवि लामिछाने चाहिँ आफै मुसिया छन्, आफै त्यत्रो भ्रष्टाचारमा मुसिया छन्, त्यत्रो मान्छे लुट पैसा उनले खाएका रहेछन् भने उसलाई कसले पत्याउने? प्रचण्डले त्यत्रो पैसा लुटेको छ, उनलाई कसले पत्याउने? मलाई भन्नुहोस् त। त्यसले पत्याउने छ भने खालि प्रेम सुवाल, चित्रबहादुर केसी त्यसमा पत्याउन सकिन्छ। अरू रासपा सासपा कोही पत्याउँछ, राप्रपाले चाहिँ नि केही हदसम्म पत्याउन सकिन्छ कि उसले अहिलेसम्म त्यो उटपटाङ केही गरेको छैन। तर त्यही पनि ऊ पनि जेन्युनली त्यो धार, राज संस्थाको धारमा त्यो ल्याउने, त्यो पानी नै बगाउनुमा ऊ पनि छैन। त्यो त दुर्गा प्रसाई नै हो।
डाक्टर साहब, तपाईँलाई सोध्नुपर्ने संसद कस्तो हुनुपर्छ तपाईँलाई नै सोध्नुपर्छ। मैले बुझेको संसद बताउँ। संसदमा नीतिका कुरा हुन्छन्, कानुनका कुरा हुन्छन्, जनताका कुरा हुन्छन्, नागरिकका आवश्यकताका कुरा हुन्छन्, दूरदर्शिताका कुरा हुन्छन्, राज्य सञ्चालन गर्ने खाकाका कुरा हुन्छन्। तर अहिले मैले देखिरहेको संसद दुई चारजना व्यक्तिमा गएर अल्झिएको छ। त्यो 275 जना मान्छेहरू दुई चारजना व्यक्तिमा गएर अल्झिएका छन्। प्रष्टसँग नाम भन्ने हो भने सरकार बालेनसँग किन भिड्यो भन्ने एउटा समूह छ, अनि अर्को समूहले बालेन पो को हो र भन्ने अर्को समूह छ, सरकारले कुलमानलाई किन निकाल्यो भन्ने एउटा समूह छ, अर्को कुलमान को हो र एउटा कर्मचारीलाई निकाल्न नपाउने सरकारले भन्ने अर्को समूह छ।
हो, कुलमानको
संसदमा हुनुपर्ने बहस त यो त पक्कै पनि होइन होला। र आफ्नै राज्यको आफ्नै एउटा स्थानीय तहको मेयरले मेरा झाडु लगाउने कर्मचारीले तलब नपाएको 3-3 महिना भयो, तिमीहरूका के के तन्त्र हो, त्यसपछि विचार गरौँला, टुकुचामा लगेर गाडिदिन्छु भनेर भन्ने परिस्थिति छ। भनेको त राज्यको केन्द्र र स्थानीय तह बिचमै द्वन्द्व छ। त्यो द्वन्द्वको नाटक बिचमा गएर कहाँ मञ्चन हुन्छ भने संसदमा हुन्छ। कसले कसलाई कसरी प्रयोग गर्न सक्ने र कसले कसको तातो कसरी लिन सक्ने, किन राप र ताप त यहाँ त यति बेला बालेनकै छ, होइन भने राजा र दुर्गा परसाईकै छ, कुलमानकै छ। त्यो तातो कसले ताप्ने भन्ने चाहिँ बहस त्यहाँनिर छ। यो सही भइरहेछ कि गलत भइरहेछ?
हेर्नुहोस्, तपाईँलाई यो जुन गर्दाखेरि तपाईँ पुग्नु सोझै तपाईँ पार्लियामेन्टमा पुग्नुभयो। तपाईँले पहिले पार्लियामेन्ट पुग्दाखेरि त पहिले त प्रशिक्षण हुनु पर्ने मान्छेहरू पार्लियामेन्टमा पुग्नको लागि, पुग्ने व्यक्तिलाई तपाईँ कुनै कलेजमा जानु छ भने एसएलसीको पास दिनु, पास त गर्नु पऱ्यो नि, केही त ज्ञान हासिल गर्नु पऱ्यो नि त्यो कलेजमा जानुको लागि। तपाईँ पार्लियामेन्टमा पुग्दै हुनुहुन्छ मुलुक हाँक्ने ठाउँमा, तपाईँको प्रशिक्षण के छ? मैले आज हेर्दाखेरि नेपालमा पार्लियामेन्टमा पुगेका अधिकांशलाई लोकतान्त्रिक मूल्य र मान्यता नै जानेका छैनन्, यिनीहरूले जानेकै छैनन्।
के आधारले पुग्यो त?
बताउँछु, पार्लियामेन्ट चलाउँदा कुरै छोड्नुहोस्, अहिले जानेका भएदेखि आजकै इक्जाम्पल दिउँ, कुलमान घिसिङमाथि लोकतन्त्रको मूल्य र मान्यता भने डेमोक्रेसीको मूल्य र मान्यता भनेको भोइस अफ the people हो। आजकै इक्जाम्पल दिउँ, कुलमानमाथि यत्रो अत्याचार भएको छ, सारा देश उसो फेर बोल्दाखेरि एक शब्द आउँछ त सरकारबाट भन्दाखेरि कहाँ गयो the strength of the people? खोइ त्यो झल्किन पर्थ्यो दैनिक काम कारवाहीमा स्ट्रेङ्थ अफ the people. आज स्ट्रेङ्थ अफ the people भन्छ, कुलमानमाथि अन्याय भयो तत्काल फर्काऊ भन्दाखेरि चाहिँ नि सरकार ओली मौन बसेका छन्। किन त? Is that true? त्यसले यिनी ओली भनेको के कम्युनिस्ट, डेमोक्रेसी कहिलेदेखि मान्यो? कम्युनिस्ट, उग्र कम्युनिस्ट, माओवादी, माओको माओसे तुङको, यो मार्क्स र लेनिनको, यो मार्क्स र लेनिनले कहिलेदेखि पार्लियामेन्ट सिस्टम माने? माओवादीले माओसे तुङले कहिलेदेखि पार्लियामेन्ट सिस्टम मान्यो? त्यही नामबाट निवारण गराइन, निवारण गराइन यिनीहरूले, त्यही निवारण गराएन माओवादीले। यिनीहरू डेमोक्रेट हुन् त? सो यिनीहरूको भित्री त कम्युनिजममै हो। आज शैली कम्युनिस्टको, कुलमानमाथि ठोक, बालनमाथि ठोक, त्यही न हो। भने त्यो कुन शैली हो त्यो? लोकतान्त्रिक भनेपछि जब लोकतान्त्रिक यिनको सोच नै छैन, तालिम नै छैन, र यिनीहरू पार्लियामेन्टमा गएर हामी पार्लियामेन्ट डेमोक्रेसी मान्छे भन्दाखेरि कोही सुहाउँछ त्यो? म यसरी पास गरेर पनि छैन, क्लास 7 को व्यक्ति, म पिएचडीको कलेजमा गएर म पिएचडीमा यसरी म चलाउँछु भनेर कहीँ हुन्छ? सो यिनीहरूको अहिलेको हेर्नुहोस् त, कङ्ग्रेस आफूलाई लोकतान्त्रिक भन्थ्यो, हो, पुरानो कङ्ग्रेसीहरू नेताहरू भयङ्कर लोकतान्त्रिक हुन्, डेमोक्रेट हुन्। यतिसम्म कि बीपी कोइरालालाई 36 सालमा हराउँदाखेरि धाँधली गरेर हराएको हुन्। त्यसमा बीपी हार्दाखेरि बीपीले के भन्नुभयो थाहा छ? उहाँले मान्नुभयो, किन भन्नुभयो मैले यसमा मानिनँ भनेदेखि देशमा चाहिँ नि सिभिल वार हुन्छ भन्नुभयो। मैले अलिकति त्यहाँ धाँधली गरेँ, हामी तिन चार डक्टरहरूले चाहिँ नि गर्दाखेरि चाहिँ नि बीपीले मलाई के भन्नुभयो, डाक्टर साहब त्यसरी धाँधली गरेर जितेको जित हुन सक्दैन, हामी त्यसो गर्नु हुँदैन। त्यो थियो महानता, त्यो भने डेमोक्रेसी तिनीहरूले बुझेका थिए। त आजको कङ्ग्रेस देउवा कङ्ग्रेस बुझेको छ? आजको देउवा कङ्ग्रेस के हो? आज देउवा कङ्ग्रेस नामाकरण गर्ने हो भनेदेखि माओवादी कङ्ग्रेस हो कि एमाले कङ्ग्रेस पनि बुझेको छैन। जस्तो पहिले इन्डियामा इन्दिरा कङ्ग्रेस, संस्थापक कङ्ग्रेस भन्थ्यो नि, अहिले पनि देउवा, अहिले म सोध्छु कङ्ग्रेसलाई, तिमी माओवादी कङ्ग्रेस हो कि ठुलो अक्षर माओवादी सानो कङ्ग्रेस हो कि या ठुलो एमाले? सो एमाले कङ्ग्रेस हो कि अस्तिसम्म ऊ माओवादी कङ्ग्रेस थियो, अब एमाले कङ्ग्रेस, अब वैशाखी कङ्ग्रेस डेफिनेटली हो नि।
अझै वैशाखी काङ्ग्रेस पो हो कि?
भने आज हेर्दाखेरि जता मलको उतै ढल्को भन्दाखेरि तपाईँले सो पार्लियामेन्टको कुरा गर्नुभयो, कहाँ पार्लियामेन्ट तपाईँले भन्नुभयो नि जे जे क्वेसन छ नि तपाईँ भन्नुभयो बालु अगेन्स्टमा, कुलमानको उस बारेमा, त्यो पार्लियामेन्टमा स्पेसल टाइम हुन्छ, 0 our भन्ने, हरेक दिन या हरेक तोके अनुसार 0 आवरमा चाहिँ नि जे पनि सोध्न पाइन्छ।
त त्यो बेलामा चाहिँ जनताको इमिडिएट प्रब्लम त्यहाँ ल्याउनु हो, कुलमानको ल्याउनु सकिन्छ, बालुङको ल्याउनु सकिन्छ। तर अरू बेला त नीति निर्माणको बहस, मेरो पार्टीको यो चिन्तन छ, तपाईँको त्यो छ, अब मिलेर गर्दाखेरि मुलुकलाई के राम्रो हुन्छ, जनता मिलेर गर्ने हो। मेरै गोरुको 12 टक्का मेरै त्यो होइन, बसु मिलु र पार्लियामेन्ट कमिटी भने के हो, बसेर आफ्नो आफ्नो कुरालाई मिलाएर सन्तमा लगेर जनता र राष्ट्रको फाइदाको लागि पार्लियामेन्ट सिस्टम भने त्यो हो। त यिनको त त्यो छैन शैली, कम्युनिस्ट शैली हो, उग्र कम्युनिस्ट, अहिले मात्र कम्युनिस्ट, यो पनि घाँटी कटुवा पार्टी हो, ऊ पनि चाहिँ बन्दुकमा 15,000 मान्छे मारेर आएको पार्टी हो भन्दाखेरि यिनीहरूमा त अब हुँदा हुँदा कङ्ग्रेसमा पनि डेमोक्रेसी गयो। ऊ त कि एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेस भइसक्यो देउबाको कारणले गर्दाखेरि। भनेदेखि अब तपाईँले चाहिँ पार्लियामेन्ट यति ठुलो कुरा गर्नुभयो, त्यो सुहाउँछ गर्न? जबकि त्यो कस्तो मान्छे पठाउनु तपाईँले कुनै बिल्कुलै इडियट बेकुफालाई पठाएर चाहिँ नि ल बाउ तिमीहरूको पिएचडीको कम कोर्स चलाऊ भनेर पठाउनु भने के होला? यहाँ त्यो भयो।
त्यसो भए भन्नुहोस् न त, संसदमा बसेकाहरूसँग संसदीय चरित्र नै छैन भनेर
त्यसैले मैले भने संसदीय चरित्र नै छैन, नम्बर 1। त्यसैले मैले भने यो पार्लियामेन्ट सिस्टम डेमोक्रेसी नेपाललाई सुहाउँदै सुहाएन। जुन नेताले ल्याए उनको लागि सुहाउँथ्यो, अनफर्चुनेटली ती रहेनन्, मरेर गए। अनफर्चुनेटली अब अहिलेका यो बामपुर्के बुद्धि भएकाहरूले चाहिँ नि, सोच भएकाहरूले चाहिँ चलाउन सक्दैनन्। त्यसैले नि यो सिस्टमलाई फ्याँकेर कार्यकारीतिरै नै जानुपर्छ। त्यो हुने बित्तिकै राजालाई पनि प्योर सेरेमोनियल ठाउँ आजको दिनमा चाहिँ दिन सकिन्थ्यो भनेर मैले अस्तिसम्म यो कुरा भनेको थिएँ। तर आज आएर म सशङ्कित भएँ, आज आएर म सशङ्कित भएँ।
किन भन्नुहोस्, किन भन्नुहोस्?
हेर्नुहोस्, आजको 7 दिन अगाडिसम्म पनि मैले भन्थेँ अब बेला आयो, राजा पनि वनवास 14 वर्षभन्दा 18 वर्ष वनवास बसिसके, कुलो पनि 12 वर्ष फर्किन्छ, राजा चुप लाएर बसेका छन्, उनले बोल्न परेको छैन, जनताले उनको लागि बोल्यो। सो यहाँ कुरा के छ भने जनताले राजाको बारेमा के सोचेको छ, जनताको सोच डेमोक्रेसी हो, जनताले के सोचेको छ भनेर लहर राजातिर गएको थियो। मैले भने त्यो पानी लहर राजा गयो, यिनको विरोध थियो, राजातिर गएको थियो। सो यो नेगेटिभ भावनाले पोजिटिभ गएको थियो। तर जनता कुरा के थियो, जनताले के सोचेको छ, सब शब्द जनता। तर अस्तिको दिन निर्मल निवासले त्यो कमान्ड लिएपछि, निर्मल निवास त्यो कमान्ड लिएपछि, त्यो पनि पुरानो पञ्चहरूलाई नै ल्याएर राखेपछि अनिखेरि हामी जो 36 साल देख्यौँ, जो हामीले 46 साल देख्यौँ, जो बेसरी हामीले कु देख्यौँ, यो सबै देखे हामी 17 सालमा हामी देखेका हौँ भनेदेखि हामी सशङ्कित हुने त स्वाभाविक हो। किनभनेदेखि
असफल मन्त्रीलाई सफलताको नायक बनाउन खोज्दैछन् ज्ञानेन्द्र भन्नुहोस् न।
असब होइन, अब त म सुन्छु ज्ञान हो त्यो जसलाई
नवराज सुवेदीकै प्रसङ्ग उठाउँदै हुनुहुन्छ।
हो नवराज सुवेदी भने मतलब त्यो नजाउँ, उनको चाहिँ पर्सो गर्ने कुरा के भनेदेखि पञ्च हुन्, माथिल्लो तहका पञ्च हुन्। ज्ञानेन्द्रले 59 सालमा कु गर्दाखेरि कसलाई ल्याएको थियो मेन सल्लाहकार, कसले उसलाई उक्साएको हो? तुलसी गिरी होइन, खुखार पञ्चायती। अहिले आएर चाहिँ ल्यायो अर्को खुखार नभए पनि टपमोस्ट पञ्चायत ल्यायो भन्दाखेरि त्यो के देख्यो भने हेर्नुहोस्, अस्तिसम्म जनताले के चाहन्छ, राजाले कुन स्पेस दिने, मैले नै भने सेरेमोनीले राजा जान सकिन्छ। अब निर्मल निवासले त्यो कमान्ड लिएर गएपछि राजाले के चाहन्छ, उनी कस्तो चाहिँ हिसाबले आउनु चाहन्छ, त्यो पो आयो। अस्तिसम्म जनताले के चाहन्छन् राजाको विषयमा, अब राजा के चाहन्छ जनता र मुलुकको विषयमा, त्यो पो कुरा आयो। त्यो डरलाग्दो भएन र। त्यसरी म भन्छु नि, अहिले निर्मल निवासले अगर राजाको साँच्चै राम्रो सोच राखे भए अहिलेको स्थिति पनि मिलेको थियो, यिनको विरोध थियो, राजालाई आरामसँग यो पार्लियामेन्ट सिस्टम खत्तम गरेर कार्यकारीतिर गएर लोकतन्त्र मजबुत बनाएर जनताकै छोरोले जनताको बाट देशव्यापी चुनिएर आएर जनताको लागि चाहिँ उसले काम गरेर चाहिँ अगाडि बढ्थ्यो। त्यो राजा सेरेमोनियल बन्थ्यो, एकताको प्रतीक, एकताको लागि राज संस्था क्राउन एकताको प्रतीक बन्थ्यो, जात जाति हुँदैन थियो। आज रामचन्द्र पौडेलले म कुनै पार्टी होइन भन्न सक्छन्, विद्या भण्डारीले म कुनै जातको होइन भन्न सक्छन्, या चाहिँ रामबरणले के भन्न सक्छ, तर क्राउनले चाहिँ भन्न सक्थ्यो, एकताको प्रतीक हुन्थ्यो न कि। अब त्यो हामीले त्यो विचार गरेर अगाडि बढेका थियौँ। मेरो पनि त्यही सोच थियो। 18 वर्ष बित्यो, हामीले पनि गणतन्त्रको लागि ल्याएका हौँ, तर होइन, गणतन्त्र ल्याउँदाखेरि क्रूर राजा त फ्याँकियो, तर गल्ती कहाँ भएछ भने एकताको त्यो प्रतीक चाहिँ नि गयो, साथमा गयो। अब अहिले आयो भन्नुहोस् न, अहिले चाहिँ कुलमानको इस्युले मैले तपाईँलाई के भने, जात जाति अब यति भड्किनेवाला छन् कि चाहिँ नि अब हाम्रो एकताको यहाँ प्रश्न आइसक्यो भनेदेखि त्यो कुरा क्राउनमा स्थिरता रहन्थ्यो।
त्यो अब त्यो हामीले त्यो चाहिँ हामीसँग छैन कि त्यो कभरिङ हामीलाई छैन। त्यसैले
ज्ञानेन्द्रलाई पुनः सत्तासीन हुने अवस्था देख्नुहुन्न यहाँले?
हेर्नुहोस्, त्यो त इम्पोसिबल। अहिलेको आजको दिनमा नेपालको आजको स्थितिमा, छिमेकी मुलुकको स्थिति सबै हेर्दाखेरि, आज चाहिँ संसारकै स्थिति हेर्दाखेरि आज ज्ञानेन्द्रलाई डाइरेक्टली पुरानो पञ्चायती शैलीमै ल्याएर चाहिँ एकदम हामीले माथि राज्य गर मोनार्की एकदम सशक्त मोनार्कीको रूपमा चाहिँ नि अब तिमी डिक्टेटरसिप छ भनेर कसले भन्न सक्ला?
मोनार्कीकै रूपमा त
भन, त्यो भन्न पनि हुँदैन, भन्नु पनि सकिँदैन।
सक्दैन।
गर्ने हो। एट the same time देशलाई एउटा एकताको प्रतीक चाहियो, बाइन्डिङ फोर्स चाहियो, एउटा सबैले मान्ने एउटा संस्था चाहियो, व्यक्ति होइन संस्था चाहियो। त्यो संस्था भनेको प्रेसिडेन्टले दिन सक्दो रहेछ, राज संस्था त्यो दिन सक्छ, किन इतिहास छ उसँग भन्दाखेरि। र आजको दिनमा 18 वर्ष बित्या उनीहरूले चाहिँ त्यो राज संस्था हुनसक्छ भनेर बिल्कुलै सेरेमोनियल किङ चाहिँ नि जापान, बेलायत, नर्वे, स्विडेन जस्तो गरेर राख्न सकिन्छ, ताकि हामी त्यो राजसंस्था फाइदा उठाउँ कि एकताको लागि बलियो बनाऊँ। त्यो हिसाब हामी त्यो विचारको अगाडि बढी म चाहिँ अहिले जनताको सभा, जनताको आवाज यो थियो। तर अहिले निर्मल निवास त्यो 7-8 दिन अगाडिदेखि जब आफ्नै कमिटी बनायो, आफ्नै नेतृत्व लियो भनेपछि, र ज्ञानेन्द्रको याद गर्नु होला, नेतृत्व ज्ञान, अब त्यो बुझ्नुहोस् कि ज्ञानेन्द्रकै नेतृत्व हो त्यो, किन ज्ञानेन्द्रको लागि सल्लाहकार के मतलब छैन, ज्ञानेन्द्र आफ्नै सल्लाहकार हो। ज्ञानेन्द्र भने ऊ एक्लै चल्ने मान्छे हो त्यो। त्यसैले निर्मल निवासमा जो आयो, यो नवराज सुवेदी जे बने,
निर्मल निवासले तयार गरेको होइन त्यो कमिटी भन्ने पनि कुरा छ नि।
यो त कम्प्लिटली यो ज्ञानेन्द्रको अब ज्ञानेन्द्रकोमा के
कि हामी अपरिपक्व निर्णय गरेछौँ, यो निर्णयबाट पछाडि हट्नु नै उचित हुन्छ भनेर चाहिँ हामीले गरेको निर्णय होइन, उहाँहरू आफै आफै गरेको भनिदिएको हो।
ज्ञानेन्द्रले यसपालि यो निर्मल निवास जुन गरे घटना, ज्ञानेन्द्रले ठुलो ठुलो गल्ती गरेको, यसले बुमराङ गर्छ। अहिले के भने जनताले राजालाई कसरी ल्याउने भनेर सोचेर भएको थियो, त्यो डेमोक्रेसीमा जनताको आवाज थियो। अब जनताको आवाज हरायो, अब राजाले के सोचेको छ आफ्नो बारेमा भन्दाखेरि त्यो त खतरनाक भइहाल्यो। त्यो भयो कि त्यो गल्ती गर्यो भने अरू जनता केदेखि मैले भनेदेखि मान्छेले के त्यो जब त्यो आफ्नो चाहिँ त्यो समर्थन ठुलो व्रत देख्छ, जय जयकार हुन्छ, हुई हुई हुन्छ, मान्छेको चाहिँ टाउको पनि ठुलो हुँदो रहेछ क्या। केही नभएर बसेको मान्छेले ओ तपाईँ त महान, तपाईँ त महान भन्दाखेरि चाहिँ नि के हुँदो रहेछ भने म त साँच्चीकै महान हो कि हो। राजा चाहिँ राज संस्थातिर लहर भएको थियो, डाउट थिएन, तर त्यो देखेर हतारिए ज्ञानेन्द्र, हतारिए। टाइम दिनु पर्थ्यो यिनलाई, अझ कुकर्म गर्न दिनु पर्थ्यो। एउटा आज कुलमान आयो भने अर्को हुन्थ्यो, गर्न दिनै पर्थ्यो। अनि त्यो उम्ली उम्ली गएर चाहिँ पछि गएर विस्फोटै हुन्थ्यो कि त्यो बेलामा ज्ञानेन्द्र फाइदा हुन्थ्यो। तर ज्ञानेन्द्रले त्यो गर्न दिएर समर्थन देखेको चाहिँ नि अब मैले बेला आयो, जसरी कु गरेँ नि वीरेन्द्रको हत्यापछि चुप लाएर बस्यो भए त राजसंस्था जाने थिएन नि त। तर देखेँ कि अब बेला आयो, तुलसी गिरीसँग यसो कुरा गर्यो, हो सरकार गर्नुपर्छ भनिदियो, तुलसी गिरीलाई ल्याएँ, ठोकिदिए।
जाँदैन थियो।
सो ज्ञानेन्द्रको
तुलसी गिरीलाई त मस्ती थियो नि, देशमा बस्न परेको थिएन, बाहिर बसेर आनन्द खाथे लाथे कमाथे, मस्ती थियो नि उनलाई।
के भयो? तुलसी गिरीलाई त के थियो, यहाँ प्रशस्त चाहिँ धर्म परिवर्तन गराएर त्यो पैसा कुम्नेर चाहिँ बाहिर गएको हो नि त, विदेश गएको हो नि। यहाँ धर्म परिवर्तन गराएर त्यो नेपालको टाइममा पैसा पाइन्थ्यो, यताबाट हिन्दूबाट क्रिस्चियन बनाऊ, बुद्धिस्टबाट क्रिस्चियन बनाऊ, त्यो गराउनलाई पैसा आउँथ्यो। त्यो बेलामा त्यही त्यो रकम तुलसी गिरीले प्रशस्त पैसा कमायो, त्योबाट उनी गए उता विदेशमा। तर त्यहीलाई त्यो धर्म परिवर्तन गराएर माने डेमोक्रेसी खत्तम गर्ने तुलसी गिरीलाई ल्याएर चाहिँ राजाले गरे। अब अहिले पनि पञ्चायती शैलीमा मान्छे ल्याउनु हुन्थ्यो, तर किन भनेदेखि नवराज सुवेदी राजाले उठ पनि उठ बस बस गर्छन्, आज लिङ्गदेन त्यो गर्दैन, लिङ्गदेन चुनिएर आएको व्यक्ति हो। बुझे? अरू पनि दुर्गा प्रसाई दुर्गा पनि गर्दैन।
र स्वीकार पनि गरे उनीहरूले।
आज कसैले पनि राजाले उठ पनि उठ बस गर्छ, तर नवराज सुवेदीले गर्छन्, पुरानो पञ्चले गर्छन्। त्यसै राजाले भन्यो त ज्ञानेन्द्रलाई कम्प्लिट जी हजुरी चाहिन्छ। चुप लाएर बसेको थियो, समर्थन देख्यो, हतारियो। र चाहिँ अब म बेला आयो मलाई, अनि यस्ता पञ्चहरूलाई ल्याएछ, सरकार गर्नुपर्छ अहिले भनिदियो। ठुलो गल्ती गर्यो, अहिले चुप लाएर बस्ने बेला थियो।
डाक्टर साहबले ज्ञानेन्द्र चिप्लिए भनेर भन्नुहुन्छ, कतिपयले के पनि भन्दैछन् भने यति बेला राजाले माहौल बनाउने हो भने रासोपा र बालेन बोलिदिए भने राज संस्थाको माहौल बन्छ भनिदिन्छन्।
असम्भव, नचाहिने कुरा थियो, नचाहिने कुरा।
किनभने रासोपाको पनि एक खालको जनमत छ, बालेनको त झन् उनी एउटा स्वतन्त्र व्यक्ति, अहिलेसम्म दाग लगाउने अवस्था छैन, उनले पनि सरकारप्रति अलिकति तिक्तता नै व्यक्त गरिरहेछन्, सरकारलाई पनि छेडखानी चलिरहेको, सरकारसँग अब भिडन्तकै अवस्था छ। त्यसले गर्दाखेरि बालेनले पनि राज संस्थाको बारेमा यसो राजाले बालेनसँग सहकार्य गरे भने पनि अलिकति फरक माहौल बन्न सक्छ।
त्यसले हुल अलिकति बढ्ला, हुल अलिकति बढ्ला, तर राजा सक्रिय राजा ल्याउनु त कुनै हालतमा हुनै सक्दैन। आज कहिले पनि त्यो चाहिँ मान्दैन भयो।
सेरेमोनियलकै रूपमा पनि त सत्तासीन हुनका लागि त केही न केही त प्रभाव त पर्नु पर्यो नि त।
तर सेरेमोनियल राजा हुनको लागि त सबभन्दा पहिले त संसदीय व्यवस्था फ्याँक्न पऱ्यो नि त। संसद आज राष्ट्रपालले एक शब्द बोलेको छैन चाहिँ नि संसदको बारेमा। मैले कतिचोटि भनेको कि नि राष्ट्रपाल पनि बोल्नु कि चाहिँ नि अब हामी कार्यकारीतिर जाउँ, कार्यकारी प्रधानमन्त्री गयौँ भनेदेखि सेरेमोनियल किङलाई पनि ठाउँ हुन्छ। त आजको दिनमा त प्रेसिडेन्ट संविधानमा प्रेसिडेन्ट हालिसके, यिनीहरू चेन्ज गर्नेवाला छैनन्, गर्दैनन्, यिनीहरू गर्दै गए मलाई थाहा छ। त्यसैले यो व्यवस्थै फ्याँकेर डेमोक्रेसीभित्र अर्को ल्याउनुपर्छ। त्यो ल्यायो भनेदेखि धेरै कुरा सहज हुन्छ। तर राष्ट्रपालले के बोलेन त्यसमा त।
रविको अभिव्यक्तिले सङ्केत गर्दैन रेभोल्युसन भन्दाखेरि।
रविले रेभोल्युसन के चाहेको छ? कहिले रेभोल्युसन गर्यो रविले? के क्रान्ति गर्यो? अमेरिका बस्यो, सुन्नु सुन्नु, ओके, 70 सालमा रवि जन्मेको थिएन, 36 सालमा सायद जन्मेको थिएन होला, 46 सालमा जन्मिसकेको थियो, त्यहाँ कुनै आन्दोलन उठेन।
खै हाम्रो हातमा आउँछ देश राज्य सत्ता भनेको त सुन्नुभयो होला नि,
62को त्यत्रो हाम्रो आन्दोलन भयो, जनआन्दोलन भयो, त्यत्रो युद्ध भयो, रवि कहाँ थिए? अहिले आएर चाहिँ रवि क्रान्तिको कुरा गर्छन्। रवि कहाँ थिए? क्रान्ति रविले क्रान्ति बुझेको छ।
एकादेशमा
उनले क्रान्ति केमा भनेको थियो भने एउटा चाहिँ भनेका थिए भ्रष्टाचार विरुद्ध हामी चाहिँ एकदम लागि पर्छु भने मतलब चाहिँ नि क्रान्ति गर्छु भनेको थियो त्यो। तर गरे त आफै चुरोमा डुबे नि त। भनेदेखि रविलाई कसले पत्याउँछ? रवि लामिछाने गयो, उसको पत्याउने दिन गयो, ओके। बरु रासपामा भएकामा अझ पनि प्रत्याहार हुन्छ, डेफिनेट हुन्छ कि त्यहाँ भ्रष्टाचारी भने कसैलाई भन्न सकेको छैन। तर रवि लामिछाने भ्रष्टाचारीमा डरिसक्यो भयो। अब जति केस लडे पनि जे गरे पनि अब अदालतले आज हराउला भोलि जिताउला, तर उसलाई दाग त पुरै लगाइसकेको छ। पैसा खाएकै हो, त्यत्रो मान्छे 50, 35, 40 हजारको पैसा लुटेको छ त्यो त। त्यसले रवि लामिछाने अब धेरै ठाउँ छैन। तर उसले बोल्दैमा के हुन, बालनले बोले पनि अलिक भिड अलिकति बढ्ता होला, तर बालनको पनि लास्ट 7-8 दिन यता, 10-15 दिन यता यो कर्म यो उनको त्यो प्रशासनिक अधिकारीको इस्यु लिँदाखेरि बालनको पनि यहाँ अलिकति खुट्टामा चाहिँ नि अलिकति दाग चाहिँ लाग्यो भयो। उनले पनि अहिले चाहिँ नि उनले आफै जाँचबुझ गराए, प्रतिवेदन बाहिर निकालेन, उनले च्यापचुप पारे। डङ्गोलले पनि भनिन् कि निकाल प्रतिवेदन, हामीलाई बताऊ, बताएको छैन। आएको छैन भने किन आएन हामीलाई बताऊ। अब हुँदा हुँदा 16 वडा अध्यक्षले त अब त्यो उनी चिठी नै दिएको छ नि तुरुन्त कमिटी बसाल, हामी त्यो बारेमा जान्न चाहन्छौँ भनेपछि बालनले पनि यसपालि चाहिँ नि उधो त्यही हो, समर्थन हुँदा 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 अब मैले जे गर्नु हुन्छ भनेर गरेँ। तर उनले भने सरकारले पैसा खुवाऊ, त उनले चाहिँ पैसा खुवाउनु त किन लागेन नि त, केही पनि छैन। त्यो प्रतिवेदनमा सरकारलाई बुझाइदियो, सरकार त्यही प्रतिवेदनलाई पर्खेर बसिरहेको छ। त्यो प्रतिवेदन ऊ नदिने, उसले फेरि अर्को 3 जनालाई चाहिँ समूह गराए त्यो गराए, त्यो सरकारले मान्दैन नि, हामी पनि मान्दैनौँ। सो देऊ त्यो प्रतिवेदन, के लेखा छ त्यहाँ? त्यो प्रशासनिक अधिकृत साँच्चीकै भ्रष्ट हो भनेदेखि त सरकारले उसलाई हटाइदिइहाल्छ नि। तर आज त क्लियर भएको छैन, नभइकन सरकारले अर्को मान्छे कसरी पठाउने, त्यो पनि कुरा छ। त्यसले बालनले पनि अहिले म हेर्छु के हुँदो भने ग्रह दशा चेन्ज हुँदैछ कि। ज्ञानेन्द्रको पनि राम्रो गएको थियो, जनसमर्थन, जनताले के सोध्छ राजस्थानको बारेमा त्यो लहरमा चाहिँ अब ज्ञानेन्द्रले के सोध्छ देशको बारेमा त्यो आउँदाखेरि खतरा भयो। अर्को त राम्रो थियो, जनताले के सोध्छ। अब यहाँ पनि बालनले यति हुई हुई भयो, अब हामी सबै समर्थन गर्दै गयौँ, तर अहिले आएछ नि अब चाहिँ नि यत्रो काण्ड भएको छ, उनी घुम्न गएका छन्, उपमेयरले भनिसके प्रतिवेदन ल्याऊ, ल्याउँदैन। अब वडाध्यक्ष 16 जनाले निवेदन दिइसके, केही हुँदैन। भन्दा कि बालनले पनि अब अलिकति चाहिँ विचार गर्नुपर्छ, यो लोकतन्त्र हो, उसले लोकतन्त्रमा मान्नै पर्छ। पेटीको कुरा थियो, हामीले समर्थन दियौँ। उसो त्यो नदी किनारको कुरा थियो, समर्थन दियौँ। सुकुम्बासीको नाङ्ले पशु भने यो होमवर्क पुगेन, यसै मान्छे दुःख दिनु हुँदैन, अल्टरनेट ठाउँ दियो भनेको हो। तर बाँकीमा त जहाँ जहाँ अनियमित त्यो डोजर चलायो, बिल्कुल ठिक गर्यो, बालन अगाडि डोजर पछाडि भने पनि हामी भने पनि हामीले सबैले समर्थन दिए। त अहिले त्यो दिँदा दिँदा के भन्छ अब त ओहो हो म त यत्रो समर्थन, एक्ज्याक्टली त्यही चाहिँ नि भयो कि।
समर्थनको मात लागेको हो कि भन्ने जस्तो भयो।
अब त्यही चाहिँ नि यता यो लहर ज्ञानेन्द्रले त्यो त्रिभुवन एयरपोर्ट जुन देख्यो नि, ओहो अब म त बेला भएछ मेरो, भएको थिएन। त्यो त खालि एउटा सङ्केत, एउटा सुरुवात मात्रै थियो त्यो, त्यसलाई बग्न दिनु पर्थ्यो, धैर्य गर्नु पर्थ्यो। धैर्य हाम्रो सिडीको साई बाबाले भन्नुहुन्थ्यो, धैर्य गरेर भन्नुहुन्थ्यो, जेमा पनि धैर्य गर्नुपर्छ, माने पर्खिन पर्छ। मान्छेले भन्छन् मसान कुरे मुर्दा भेटिन्छ भनेर मतलब मुर्दामा केही केही सुन चाँदी पनि आएको हुन्छ, मसान कुरेर बस्यो भनेदेखि मुर्दाबाट केही पाइन्छ भने त्यो पनि भन्छन् कि। त्यसले माने धैर्य गर्नुपर्छ। हेर्नुहोस्, अटल बिहारी वाजपेयी 50 वर्ष राजनीति गरेर प्रधानमन्त्री भयो, हाम्रो यहाँ त अब बालन चट्ट माने रवि शर्मा चट्ट आयो, पुट्ट ग्यालेक्सी, पुट्ट उप प्रधानमन्त्री, त्यो पनि हुँदो रहेछ। अनि त्यो खै दिगो हुन्छ, दिगो। आज भारतीय जनता पार्टी 50 वर्षपछि आएर राज्य गरिरहेको छ, त्यो कति जग बनाएर आयो। अब राज्यसभा त्यही हो स्थिति, आज आयो पुट्ट माथि पुग्यो, आखिर ढुप फाटो घर गिर्यो पनि, सिधै कुरा। त्यसले धैर्य गर्नुपर्छ, पर्खिनु। ज्ञानेन्द्र जस्तो कुरा पनि राज संस्थाको कुरा, यो खत्तम भइसक्यो राज संस्थालाई फेरि बिउजाउने एउटा प्रतीकको रूपमा बिउजाउँदाखेरि ज्ञानेन्द्रले साथ दिनु पर्थ्यो, किनभने राज संस्था डुबाउने उही हो, राज संस्था खत्तम पार्ने त ज्ञानेन्द्र नै हो, उसकै कारणमा थियो, एकल व्यक्ति उही हो भनेदेखि अब बिउजाउने उसको काम थियो, त्यो धैर्य गर्नुपर्थ्यो, गरेन। अहिले निर्मल निवासको नेतृत्व लिदियो नि, त्यसले मेरो विचारमा उसको लागि होइन कि राज संस्थाको जो कमसेकम एउटा सेरेमोनी फर्किने चान्स थियो, त्यो उसले चाहिँ नि माला चाहिँ नेगेटिभ असर पार्थ्यो।
भनेको दुर्गा प्रसाईले बनाएको माहौल ज्ञानेन्द्र स्वयंले बिगार्यो
दुर्गा प्रसाईले मात्रै पनि होइन, पीडितहरूले बनाइदिएको माहौल यो सरकारको विरोधमा त्यो माहौल राज संस्थातिर गएको जस्तो देखिएको थियो र गएको पनि थियो। तर अनफर्चुनेटली चाहिँ नि ज्ञानेन्द्रले चाहिँ नि यो निर्मल हतारिएर त्यो निर्मल निवास जे गरे अहिले त्यो बिल्कुलै नेगेटिभ गरिदियो, बुमऱ्याङ गर्छ यो। अब यो बुमऱ्याङ 15 गते मान्छे ल्याउलान्, अब आउने भइसकेको छैन, ल्याउलान्, भरोटे ल्याउलान्, टरौटे ल्याउलान्, तर नत्र अहिलेसम्म राजा जहाँ गयो स्फूर्त रूपमा चाहिँ समर्थन थियो, स्फूर्त रूपमा। अब 15 गते यिनीहरूले ल्याउँछ मान्छे बाहिरबाट, त्यो गर्छ मलाई थाहा छ, तर अब चाहिँ नि त्यसको त्यति चाहिँ इज्जत चाहिँ हुँदैन जति अब गढीमाईमा गयो त्यत्रो हाहाकार जय जयकार छ, पूर्व गयो पश्चिम गयो जहाँ गयो पनि त्यो स्फूर्त रूपमा राजाले चाहिँ फुलमाला वर्षाएका थिए। कति राम्रो चाहिँ गएर हिसाबले चलेको थियो कि त्यो लहर कति राम्रो गएको थियो। तर जनताले के सोच्छ भने जनताले तिमीलाई उठाइरहेको थियो, अब तिमी आफै उठ्न खोजेपछि त्यो डरलाग्दो भयो।
भनेपछि निष्कर्ष स्वरूप भन्न मिल्छ डाक्टर साहब, राजाले तपाईँलाई राम्रोसँग चिन्छन् मेरो आफ्नो बुझाइमा, मैले आफूले गरेको अध्ययन अनुसार। अब तपाईँले नै सुझाव दिन उचित होला मैले भन्दा। बेलैमाथि गल्तीहरू गरिएको भएदेखि सच्याउनुहोस्, यदि नसच्चिने र नसच्याउने हो भने हिजो सत्ताच्युत गद्दीच्युत जसरी हुनु पर्यो, अब अस्तित्वको लडाइँ लड्नु बाहेक विकल्प नहुन पनि सक्छ भन्ने सन्देश हो।
यसो त्यसरी पनि त्यो डाइरेक्टली त्यसरी नभनौँ, यसरी भनौँ, आजको दिनमा एउटा एकताको स्वरूप अनुसार फेरि राज संस्था कतै न कतै कोर्टमा आउन सक्ने अवस्था थियो। जनताले त्यसलाई बिस्तारै अगाडि लगिराखेका थिए र तपाईँले कुनै कुनै पकेटबाट मान्छेसँग दिइराखेका थिए, त्यसलाई बिस्तारै धैर्य गरिदिएको भए त्यो हुन्थ्यो। अब जुन तपाईँले जुन निर्मल नेपाल जुन त्यो गर्नुभयो, मेरो भए त्यो ठुलो गल्ती गर्नुभयो, त्यो गल्ती सच्याउनु भयो, सच्याउनुहोस् भने मतलब चुप लाएर बस्नुहोस्। तपाईँले खालि जनताको सुख समृद्धिको मात्रै मलाई आशा छ, पिसको मलाई आशा मात्रै भन्नु, चुप लाएर बस्नुहोस् र नागार्जुन निर्मल बस्नुहोस्। जनताले आफ्नो काम गर्थ्यो, तर तपाईँले अहिले त्योमा चाहिँ त्यो मेसिनरीमा तपाईँले ढुङ्गा चाहिँ तपाईँ हालिदिनु भयो। अब जुन स्फूर्तमा गरेको थियो त्यो कुरामा पनि अब ढुङ्गा चाहिँ पस्यो किन अब सबै सतर्क भए। के सतर्क भए? ओहो बाप रे बाप, राज संस्था त भन्यौँ, तर ज्ञानेन्द्र आयो भने त उही 59 सालको ज्ञानेन्द्र पो आउनु खोजेको रहेछ भनेर अब त्यो सतर्कता आइदियो। अनफर्चुनेटली पुरानो सम्झना बिउजाइदियो, त्यो चाहिँ नि उसले गर्न नहुने थियो। हतारमा चाहिँ नि मान्छे लतार पनि हुँदो रहेछ। मलाई लाग्छ अहिले लतार भएको ज्ञानेन्द्रले बुझ्न पर्थ्यो, बुझेनन्। मलाई चाहिँ यसले गएको चाहिँ नि जुन मेरो कल्पना थियो, प्रत्येक रूपमा चाहियो, एकताको रूपमा चाहियो राज संस्था, त्यो भयो भने न जातीय न दलीय न चाहिँ नि पोलिटिकल न केही हुँदैन थियो, त्यो हुन्थ्यो, चान्स पनि थियो। तर मलाई लाग्छ कि त्यो चान्स गुम्यो।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.